हामी धान काट्दैछौँ, बिहानदेखि काटेको। अब हामी
खराम्रो बुबा
हाम्रो बुवाको बहिनी
भन्यो के भन्यो बाबाकोमा प्यारो भएर
उहाँले भन्थ्यो। हेलो, स्वागत छ आजको भिडियोमा। अनि आज चाहिँ फेरि बिहानै काम गर्न लागिरहेका छौँ। सो काम गरेको पनि भिडियो बनाऊँ न त भनेर सुरु गरेको छु। काम चाहिँ के छ भनेर म देखाउँछु ल। आज चाहिँ हाम्रो घरको धान काट्ने कार्यक्रम छ। हिजो चाहिँ अस्ति नै धान काटेर दिदीको दाइँ गऱ्यौँ। अनि आज हाम्रो धान चाहिँ दिएको छ, फल्यो कि फलेन हौ साथी, खोइ खासै नफलेको भन्नुहुन्छ, घरमा फलेकै होला यतिको। अनि हाम्रो घर टक्कसँगले अघि यहाँबाट काट्नु स्टार्ट गरेको धान तल पुऱ्याइसक्यौँ। बिहानैदेखि काटेको नि त, आज बिहानैदेखि काम गर्ने सल्लाह थियो, त्यही अनुसार अब छेउतिर जानुपर्ने भयो कि। अब यहाँ मेरो चाहिँ भित्तामा परेको थियो, अब उता छेउतिर जानु पऱ्यो। यो भनेको चाहिँ असारमा माना रोपेर मङ्सिरमा चाहिँ मुरी भित्राउने टाइम हो। सो काम गर्दैछौँ है हामी चाहिँ। माथि घर घरै वरिपरिको खेत चाहिँ, त्यही भएर यहाँ कचिया अब एकछिन बिसाउनु पऱ्यो। मलाई पनि बिसाइसकेँ, अब छेउतिर काट्नु पऱ्यो भनेर आउँदैछु। धान चाहिँ यस्तो छ। के भन्नुहुन्छ आमाले?
टक्कै बोलिरहेको त उताबाट तर पनि सुनिँदैछ।
दिदी पनि यहाँ काट्दै हुनुहुन्छ। ए ए त्यो पो कुटा खानुभन्दा अलिक अगाडि यता भिडियो देखाउँ न त।
सोचेर गर्दै
सुनिता दिदी यहाँ, अब म पनि भिडियो गर्नु पाउँदैन, काट्ने हो। मैले पनि काट्दैछु, दिदीहरूले जति नभए पनि। अब फेरि म काट्छु है त। अहिले यहाँ फोन राखौँ। Hi hi hi, this is Badri भाइ, बद्री हिँड्नु काठमाडौँ, सबलाई टाटा बाई। हुन्छ, थकित हुनु भएर औ सुन्ता को आयो? सुँगुर पाटा पनि यहीँ
बुवा के गर्नुहुँदैछ?
चिया खानुहुँदैछ, चिया खाएर आउनुहुन्छ अरे।
बुनले चाउचाउ पकाउने हामीलाई त होइन होला।
होइन नि हौ, त्यही घरमा हुनेलाई मात्रै। किन हामीलाई खानु मन परिरहेको थियो र?
लिएर आयो अनि दिदीको भोकायो कसरी चाहिँ म मात्रै भोकायो
एक्लै खानु आँटेँ, खोली खानु पनि सकेन, मलाई खोल्नु दिने भयो।
खोल्नै सकिनँ। सुस्तो भएको बेला चिन्दैन चिनिँदैन नआउँदैन त
धान काट्दा यस्तो गर्ने भयो, एकदम धेरै गर्मी छ
एउटा लगेर 3500मा बुच्चा पाउनु पर्छ। अर्को दुई पाउनु लगिहाल्यो नि पक्कै पनि। त्यो तल्लो डिलमा छ बुबा एउटा, दुईवटा पो छ है कतिया, दुईवटा छ अरे।
हो।
पछाडिपट्टि हाफ प्यान्टको गोलीमा राखेको थिएँ, बस्दाखेरि चेपेर यस्तो
किन छोडेको केटीहरूले
एउटा वाला मात्रै थियो।
आँखा नदेखेको होला नि।
दुइटा हौ।
काम गर्दा पनि झन् उसको स्वर सुक्दो रहेछ नि।
दुइटै ल्याउनु यता।
कचिया दुइटै ल्याउनु है भन्नुहुँदैछ
ए अनि अघि चढाउनु भएको
होइन?
ए
कचिया दुइटा छ भन्नुहुन्छ हौ, एउटा मात्रै थियो।
यहीँ नै थियो। होस् होस्,
यतैबाट जानुको लागि अरे हौ।
मान्छे चाहिँ छैन यता उकास्दै लानुलाई भनेको नि। होस् होस्, आइजान्छ त उताबाट।
आज चाहिँ हामी धान काट्दैछौँ, बिहानदेखि काटेको। अनि अहिले चाहिँ एकछिन बिसाएर यहाँ भिडियो बनाएको। हाम्रो चाहिँ धान यतिको फलेको छ। अब धान काटेको भनेपछि धान काट्नुपर्छ, भिडियो त बनाउनु भ्याइँदैन। सो घरिघरि चट्टा चट्टा बनाएर मैले राखेको छु। हाम्रो धान कतिको फल्यो हेरिदिनु होला है त। यति छिटो काट्छु म धान, यति छिटो क्या देख्नुभयो। हाम्रो चाहिँ खेत यही नजिकै छ के, घर नजिकै। यो त ठुलो मैदान हो, यता यस्तो घुमेर आउँछ हाम्रो चाहिँ खेत, साह्रै धेरै त छैन। अब हाम्रो सुन्दाले कतिको काट्दैछ त हेरौँ न त। आमा धान काट्नलाई चाहिँ पाता फुलाउनु पर्दैन, ए के भन्छ त?
पाताकै काम होइन।
एन्जल पनि आइपुग्यो।
हेलो गाइस,
आफ्नो पनि कला देखाउ त लु एन्जलको
कला त के थियो र?
हात काट्छ नानी।
हटिस्यो न, हटिस्यो।
कहाँ यिनीहरू सियो बोल्नु थाल्यो।
तपाईँ भिडियो सियो नगरिसियो।
नानी फेरि गयो क्या चाउचाउ लिनु, बुवाले पुग्दैन भनेर।
तपाईँले भन्नुभयो नि त्यही भएर।
दुइटा ए त्यो मिसाउनुलाई चाउचाउ अर्को मिसाउने भयो। अब हाम्रो धान काटेको भिडियो चाहिँ लगभग मिक्स गर्नुलाई कि त्यही खालको मात्रै खानु त म दिइरहनु पैसा जात लाउनु चाहिँ जाने क्या घर।
अर्को खालको पो म काट्।
अब धान काट्दाखेरि यो भिडियो बनाउनु सम्भव रहेनछ कि उता विश्राम छ। अब म यो फोन चार्जमा राखिरहनु पऱ्यो भनेर भिडियो यति नै, धान काटेको भिडियो। अब काम गर्नु आएको कहाँ भिडियो बनाउने हो त भनेर मलाई आफैलाई अप्ठ्यारो लाग्यो कि। बुवाहरू धान काटिरहनु भएको हुन्छ दुई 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 दिदी आमा बुवाहरू, अनि म चाहिँ भिडियो बनाउँदै स्टाइल पारे जस्तो हुन्छ नि त। सो उताबाट यताबाट यता अनि यहाँ मैले कवितालाई सागको दलमा किनेँ कि युट्युबमा कमेन्टमा, मेरो कमेन्टको रिप्लाई पनि गरेन। यत्रो धेरै रहेछ हाम्रो यहाँ, अब सबलाई पो दिनु हुँदो रहेछ हाम्रो घरमा पो झन्। अनि हेर्नुहोस् दामी फुल फुलेको छ। भ्यू चाहिँ हाम्रो चाहिँ अलिक यता लेटाङ अलिक पहाडै पर्छ नि त, पथरीहरूभन्दा चाहिँ फुल दामी छ हाम्रो बुवा आमाको। ला निनी काम गर्नुभएको? काम नगर्नु त गफ गर्नु हिँड्नु। यो हाम्रो गाई हो, निनी पो काम गर्नु नगर्नु नगर्नु क्या नगर्नु, छोडिदिनु न निनी। ऊ तल आमाहरू गफ गर्दै हुनुहुन्छ, कुर्सी पर्दैन, कुर्सी लगाएर हिँड्नु न, म लगिदिउँ।
तिमीहरूको बिहाको छ उनीहरू। एकदिन म
छोडिदिनु न निनी, नगर्नु न।
कुर्सीमा लग्यौँ।
म चार्ज गर्नु आएको क्या मोबाइल यो मैले। अब म मोबाइल चार्जमा राख्ने अनि जाने हो। ल बुनु, तैँले निनीलाई घरबाट लगाइछ नि त, बुनु घरमा छोडेको, निनीलाई काम लाउँदै रहेछ, यो माको रहेछ। घर चाहिँ हाम्रो सफा पारेछ बुनुले, देखाउँछु ल म ब्याक क्यामेराबाट। ए बुनुले क्या सफा गरेछ घर। हामी के गरेको यस्तो खाँदै पकाउनु हुँदैन, कति सिकाउनु हौ है। अब हामी किन
खानु न बुबा, नखानु खानु न, मरिमरि रोप्नु किन नखानु हौ भन।
एक त खानु नि त।
पानी ल्याऊ है पानी।
चिसो पानी ल्याउनु है।
जे भए पनि हुन्छ।
एउटा त खानु नि दाजुले।
हाम्रो बुवाको बहिनी
जिउले भन्यो के भनेको बाबाकोमा प्यारो भएर गरी खाइन भनेको कि अस्ति।
उहाँले भन्थ्यो तेरो
होइन नि, उमेर हुँदा गरेन भने पछि बुढो हुँदा आफ्नो आइकन रोपन पौरा आफ्नो केरा मै हो नि हात लाउने त।
गफ गर्ने। हामी त धमाधम छ त हौ, तिहार सकेर धान काट्नुमा धमाधम सोच
धान काटेछ
कसले? ए म त मैले।
के भएछ नि?
अब हामी एकछिन भात खाएर काट्ने धान। यता चाहिँ धान काटेछ र किराले। अब खाना खाएर काट्ने हो आमा। छोडिदिनु आमा, छोडिदिनु। त्यत्रो छ कहिले काट्नु? यता उँभो पनि यत्रो आज त सकिँदैन जस्तो छ। बुवाले नि त्यहाँ दिदी काट्नु। अब चाहिँ धान यति नै आज काटेको, भरे भात खाएर काट्ने होला।
त्यतिखेर चाहिँ दुःख थियो, अब त सकिएछ।
अँ
कुरा गर्दा हाँस्छ म त।
मौरीको ढुँड रोटी खाँदाखेरि त्यस्तो हुन्छ आमा, निहुरिँदा। सुँगुर त्यहीँ, कुकुर, गाई। तर मैले पनि खाएको थिएँ, मलाई चाहिँ केही भएन, म निहुरिनँ त।
काम गर्दाखेरि मलाई।
आउनु है दिदी, विश्राम गरौँ है।
आउनुले पनि काम गर्दा
धान काटेको भिडियो यति नै। Bye bye, thank you so much.
उसले पनि काम गर्दा देखाइदेऊ।
विशालले के गर्छ?